बिहानको घाम अझै डाँडाको टुप्पोबाट माथि निस्कन बाँकी नै छ। स्याङ्जाको चापाकोट नगरपालिका ६ मा रहेको यो विशाल हरियाली क्षेत्र भने बिस्तारै जाग्न थालिसकेको छ।
सानो फल हेर्नु
कतै बाख्राहरू चरिरहेका छन् त कतै एभोगाडोका रुखहरू हावासँगै हल्का हल्लिरहेका छन् र यी सबैका बीचमा छन् बिपिन डोटेल। बिपिन डोटेल एकजना किसान, तर केवल किसान होइनन्, सपना देख्न सकिने हो भने आफ्नै माटोमा भविष्य भेटिन्छ भन्ने उदाहरण पात्र हुन्। १५० रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको यो फर्म एक दिनमा बनेको होइन। यो वर्षौंको मेहनत, सङ्घर्ष, असफलता र धैर्यताको परिणाम हो।
मेरो यो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 5 मा रहेको परिवर्तन कृषि तथा बाख्रा फर्मको सञ्चालक हो।
आज यो ठाउँ हेर्दा धेरैलाई लाग्न सक्छ, त्यहाँ पुग्न सजिलो थियो होला, तर हरेक हरियालीको पछाडि पसिनाको इतिहास हुन्छ।
यति बेला मसँग बोयर र
लगभग कति रोपनी जग्गा छ यहाँ?
यहाँ करिब 100 रोपनी जग्गा छ। अब यो बगैँचा अनि फलफुलको बगैँचा 80 रोपनी जति छ। त्यसपछि यो 20-25 रोपनी जति चाहिँ यो अहिले घाँस लगाउनलाई तयारी जग्गाहरू छन्। अनि बाख्राको लागि पनि छ अलिकति, फेरि यो जङ्गलहरू।
बिपिन जहाँ पुग्छन् बाख्राहरू पनि त्यतै लाग्छन्। उनी बोलाउँछन्, केही क्षणमै बाख्राहरू दौडिँदै उनीतिर आउँछन्। कोही उनको वरिपरि घुम्छन्, कोही नजिकै आएर बस्छन्। पहिलो पटक हेर्ने जो कोहीलाई यो दृश्य अचम्म लाग्न सक्छ, तर बिपिनका लागि यो नौलो कुरा होइन। वर्षौंदेखि उनीहरूको दिनचर्या यस्तै छ। यी बाख्राहरू उनको व्यवसाय मात्र होइनन्, यीसँग उनको सम्बन्ध आम्दानीभन्दा धेरै माथिको छ।
परिवारमा कति हुनुहुन्छ हजुरहरू?
हामी चारजना छन्। चारजना मध्येमा छोरी पढाइको सिलसिलामा कोरिया छन्। अनि बाबुले ब्याचलर सिद्ध्याएर चाहिँ बाबु पनि घरमै छन्, पसल हेर्छन्। अनि हामी दुईजनाले यो बाख्रा बिरुवा अहिले फेरि बेङ्गलोर आऊ आऊ।
यो हजुरको पुर्ख्यौली जग्गा हो कि किनेर हो कि लिजमा हो कि कसरी गर्नुभएको छ?
यो पुर्ख्यौली पनि छ 80 रोपनी जति मेरो आफ्नो जग्गा छ। त्यसपछि लिजमा लिएको जग्गा 50 रोपनी जति छ। त्यसपछि फेरि बन्दकी जग्गा 20-22 रोपनी बन्दकी छ। टोटल जग्गा त 150 रोपनी भन्दा पनि बढी छ। यहाँबाट लिएर यो पाखा वहीँ तलसम्म हो कि
अहिले यो पछिल्लो समय विदेश जानेहरूको लड्को छ, जो पनि विदेश जाने विदेश जाने भन्छन्। यो बेलामा नि हजुरले यसरी आफ्नै गाउँमा बसेर काम गर्नु भएको छ, के भन्नुहुन्छ?
होइन। म पनि विदेश गएर आएको एकचोटि होइन।
कहाँ जानुभयो?
विदेशमा मलेसिया गएँ, अनि जान त अन्य देशहरूमा पनि गएँ। अलि धेरै बसेको भनेको मलेसिया हो। त्यहाँबाट आइसकेपछि मैले यता पसल गरेँ। पसल गरिसकेपछि अहिले यता लागेको 5 वर्ष भयो। अनि विदेश जानेहरूलाई मैले के भन्छु भने तपाईँहरू जानुभयो, राम्रो गर्नुभयो, एकचोटि जमिनबाट आकाश र आकाशबाट जमिन देख्नुपर्छ, मान्छेले अनुभव लिनुपर्छ, काम कसरी गर्ने रहेछ भने त्यहाँनिर त्यो खाडी मुलुकदेखि लिएर अन्य चाहिँ युरोप कन्ट्रीमा जानुभएको छ, त्यहाँ गएर केही चाहिँ नगद आर्जन गरेर यहाँ आएर कृषि अथवा केही गर्नुपर्छ। यो देश जस्तो राम्रो चाहिँ नि कहीँ पनि छैन। हाम्रो जस्तो हावापानी हिमाल पहाड तराईको चाहिँ यो भूभाग र समग्रमा हेर्दा यहाँनिर यो हावापानी एकदमै राम्रो छ। नेपालमा जे गरे पनि हुन्छ है, अति राम्रो छ। फेरि त्यो नेपालको पनि यहाँनिर हाम्रो अति नै राम्रो छ यो पहाडी इलाका। त्यो मध्ये पनि यहाँ पानी अनि यहाँ उर्वर जमिन छ अनि हरियाली ठाउँ छ जताततै, एकदम चाहिँ नि त्यस्तो बढी गर्मी बढी चिसो पनि हुँदैन, मौसम पनि एकदमै राम्रो छ, जे गर्दा पनि हुन्छ यहाँनिर।
उनको फर्ममा अहिले 100 बढी बाख्राहरू छन्। हरेक बाख्राको अवस्था, स्वास्थ्य र बानीबारे बिपिनलाई थाहा छ।
खाना
सायद त्यसैले होला बाख्राहरू पनि उनलाई छुट्टै पहिचान दिन्छन्। बाख्रा पालन सुरु गर्दाको अनुभव र अहिलेको अवस्था, खोर, घाँस, चरन क्षेत्रको विषयमा बिपिनका आफ्नै कुराहरू छन्। बाख्रा पालन अहिले उनको प्रमुख आय स्रोत बनेको छ।
आफ्नो बगाल छुट्टिनका लागि है, आफ्नो आफ्नो ग्रुप छुट्टिनलाई बोलाएपछि नामले बोलाएर नि ल्याउँछ।
बजारको अवस्था र बिक्रीका आधारमा वर्षेनी १२ देखि १८ लाख रुपियाँसम्मको बढीको कारोबार बाख्राबाट गर्छन् बिपिनले।
अलि पानी परेको नत्र आफ्नो बाख्रा आउँछ। आऊ आऊ 12 लाखबाट सुरु गरेको।
जुन जग्गा आफ्नै हो। अनि यो संरचना बनाउन 12 लाखदेखि चाहिँ सुरु गरेको। अहिले करिब चाहिँ यो बाख्रा र फलफुल सबै गर्दाखेरि लगभग 2 करोडको हाराहारीमा लगानी भएको छ अहिलेसम्म। चाहिँ काम गर्दैछ
पैसाभन्दा ठूलो कुरा निरन्तरता हो। आज पनि बिपिन हरेक बिहान सूर्योदयभन्दा पहिले उठ्ने गर्छन्। एभोगाडोको बगैँचा भने बाख्राको खोरको बीचबाट अलि माथि उक्लिँदा देखिन्छ र कोही अलि तल उभिँदा देखिन्छ एभोगाडोको हरियो संसार। 5 वर्ष अघि रोपिएका साना बिरुवाहरू आज रुखमा बदलिएका छन्। कतिपय रुखमा फल लागिसकेको छ, कतिपय उत्पादन तयारीमा छन्।
मजाले फलाएर रहेछ के।
आज यहाँ करिब 500 एभोगाडोका बिरुवाहरू हुर्किसकेका छन्।
ऊ त्यो भित्रभित्र छ, अलि देखिँदैन कि त्यति फलभित्र हुन्छ।
जब बिपिनले एभोगाडोको खेती सुरु गरेका थिए, धेरैले प्रश्न गरेका थिए, यो फल यहाँ चल्छ त, बजार पाइन्छ त, यति लगानीमा फल्ला त?
यो हरियो फल हरियै पात भएको कारणले त्यति देखिँदैन।
तर बिपिनले प्रश्नभन्दा सम्भावना देखे। आज त्यही सम्भावना बिस्तारै फलमा बदलिँदैछ।
एभोगाडो है, यो सानो बच्चादेखि वृद्धसम्म जो जसले पनि खान हुन्छ, यो जस्तो अवस्थामा पनि खान हुन्छ। यसमा एकदम राम्रो हाई प्रोटिन हुन्छ। यसलाई अब लस्सी बनाएर सलाद बनाएर जस्तो तरिकाले पनि खान हुन्छ है। यो टिपिसकेपछि मात्रै पाक्ने फल हो। करिब यो मैले लगाएको 5 वर्ष भयो। यसमा 50-60 किलो जति हुन्छ होला अहिले यसको फल एउटा।
यसको मार्केट भ्यालु कति छ अहिले?
यसको त अहिले त 900देखि 1200सम्म छ यो प्रति केजी नेपाली। अनि यो मैले अलि अस्ति एक हप्ता अगाडि साउदीमा बुझेको थिएँ, यो 1700 नेपाली पर्दो रहेछ यो पर किलो अहिले। यो ह्यासको है, यसमा गोयन रेट भन्ने हुन्छ यो। यिनीहरूको अब विदेशतिर त अब फरक फरक मूल्य हुन्छ। अब यहाँ नेपालमा त यो त एभोगाडो भनेपछि कति रुपियाँ दिनुभएको छ भने यति रुपियाँ भन्ने हुन्छ। यहाँ अब यो कुन क्वालिटी भनेर पनि त्यति चिनाइ छैन। अहिले यो नयाँ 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 नै छ।
कति लगाउनु भएको छ एभोगाडो?
यो लगाएको मैले 500 हो। अहिले यहाँ चाहिँ लगभग 400 भन्दा माथि माथि नै छ। त्यो मध्येमा 250 जति फलेको छ अहिले। हेर्नु, त्यो धान्न नसकेर उता लच्किएको छ। बुट्टा सानो भयो भने फल्छ कि, हेर्नु न, सानो बुट्टा भए पनि फल्छ, राम्रो छ।
बिपिनले यो वर्ष एभोगाडोबाट 5 देखि 7 लाख रुपियाँसम्म आम्दानी हुने लक्ष्य राखेका छन्।
यो वर्ष चाहिँ 4 टन जति निस्कन्छ। अनि मैले 300देखि 500को रेट पाइएला जस्तो छ अहिले। 300देखि 500को दरमा होला, 5-7 लाख रुपियाँ होला यस वर्ष। अब बढ्दै बढ्दै जाने हो। यो तराई स्याउ।
उनको बगैँचामा एभोगाडो मात्रै होइन,
ए तराईमा फल्ने स्याउ।
हजुर हजुर, यो 3 वर्षको भयो।
आँप, लिची र अन्य फलफूलहरू पनि टन्नै छन्।
अबको वर्ष यसले यो तराई स्याउ हो। यसलाई फुल खेलिसकेपछि यहाँ यसलाई चिसो दिनुपर्छ। यसलाई आइस ल्याएर यसरी राखेर यसलाई फलाउनुपर्छ। यो त्यसै फल्दैन, यदि आफै फल लाग्यो भने पनि त्यति मिठो हुँदैन। त्यही भएर यसलाई चिस्यान दिनुपर्छ। चिस्यान दिएपछि राम्रो मिठो चाहिँ फल्छ। चक्लेटी स्याउ सानो साना राता मिठो फल्छ। त्यही भएर यो मैले 5वटा मात्रै लगाएको छु अहिले। अब राम्रो फल्यो भने पछि यसलाई पनि विस्तार गर्ने हो। यो बिरुवा छ नि, यहीँ उमारेको बिरुवा हो यो पनि स्याउ नै हो। यस्तो ठाउँ ठाउँमा छ। हजुर, यसमा यो एउटा हाँगामा मात्रै 10 किलोभन्दा बढी हुन्छ, त्यति फल्छ यो। यो लगभग 300-400 ग्राम आधा किलोसम्मको हुन्छ एउटा फल। अनि यो 10 किलोभन्दा बढी हुन्छ। हेर्नुहोस् त यो कति लचक्क फल्या छ, यसरी नै फलेका छन् रुखहरू। यो तल तल यसरी देख्न सकिन्छ। यो पात पनि हरियो, आफू पनि हरियो, अनि चाहिँ यो फल पनि हरियो भएको कारण त्यति देखिँदैन बाहिरबाट।
अहिलेसम्म बेच्नु भएको कि नै अमिलो?
हजुर, अमिलो बेचिया छ हामीले, 1000देखि 1200 रुपियाँ मानोमा बेचियो। अनि यस वर्ष पनि अब यो 100को हाराहारीमा छ यो अमिलोको रुखहरू। यसमा अब सबै रुखमा फलिराखेको छ। अनि यस वर्ष होला 150-200 माना होला।
चुक बेच्नु भएको छ, दाना होइन।
हजुर हजुर, चुक होइन दाना बेचिया छ नि। यो कालीमाटीमा मैले पहिलो वर्ष पनि कुरा गरेको थिएँ, कति छ भन्नुभएको थियो, थोरै अलि एक गाडी पनि पुगेन, त्यही भएर पठाइनँ। अबको वर्ष त्यहाँ भाउ बुझेर कालीमाटी पठाउने भन्ने सोचेको छु मैले।
भविष्यका थुप्रै योजनाहरू छन्। यो केवल एउटा फर्म होइन, यो निरन्तर विस्तार भइरहने सपना हो।
राम्रै छ होला, 10 टन जति होला अमिलो अहिले यस वर्ष। के लगाउनु भएको रहेछ यहाँ त सही छैन, त्यस्तो दुःख छैन। अन्त यो यहाँको मुली हो।
ए, कति वर्ष भयो त्यसलाई ल्याएको?
यो ल्याएको एक वर्ष जति भयो। अनि सबैभन्दा पुरानो यो हो कि यहाँको माउ, यसले तिनवटा तिनवटा पाउँछ।
माउ?
सबैभन्दा पुरानो सुरुवात यो हो। यो एकदम काँचोला मासु के अरे पानी तताएको पाथी किनेर ल्याएको मैले सुरुमा, त्यहाँबाट सुरु भएको। अहिले तिनवटा तिनवटा पाउँछ, 2 वर्षमा 3 चोटि ब्याउँछ। लगभग यहाँ दुईवटा तिनवटा नै पाउने बढी छ। यो रातो ठुलो माउले पनि तिनवटा पाउँछ, अनि अरू दुईवटा दुईवटा पाउँछ, एउटा पाउने खासै छैन।
सफलताको यो यात्रामा बिपिन एक्लै छैनन्। परिवारको साथ छ, श्रीमतीको साथ छ, परिवारको विश्वास छ। कृषि कहिल्यै एकजनाको काम मात्र हुँदैन। यसमा एउटा परिवारको समय, मेहनत, धैर्यता मिसिएको हुन्छ। बेलुका घाम पश्चिमतिर ढल्न थाल्छ। बाख्राहरू बिस्तारै खोरतिर फर्कन थाल्छन्। एभोगाडोका रुखहरू दिनभरको हावा सुनेर शान्त उभिएका छन्। बिपिन डोटेल फेरि अर्को दिनको योजना बनाइरहेका छन्, किनकि किसानका सपना कहिले रोकिँदैन। आज उनको कथा केवल बाख्रा वा एभोगाडोको कथा होइन, यो आफ्नै माटोमा सम्भावना खोज्ने साहसको कथा हो। यो आफ्नै माटोमा सङ्घर्ष र अवसरमा बदल्ने यो यात्राको कथा हो र यो प्रेरणा पनि हो। सफलताको बाटो कहिलेकाहीँ विदेशतिर होइन, आफ्नै गाउँको गोरेटो हुँदै पनि पुग्न सक्छ।